चालु आर्थिक वर्ष २०८१/८२ को पहिलो ६ महिनामा नेपालमा झन्डै ५५ सयवटा विद्युतीय गाडी आयात भएका छन्। भन्सार विभागले हिजो सार्वजनिक गरेको गएको साउनदेखि पुससम्मको आयात निर्यात तथ्याङ्क अनुसार ६ महिनामा ५,४८०वटा विद्युतीय चारपाङ्ग्रे गाडी आयात भएका छन्। यो गएको आर्थिक वर्षको पहिलो ६ महिनामा सबैभन्दा धेरै हो। गएको वर्ष ६ महिनामा ५,१००वटा विद्युतीय गाडी आयात भएका थिए। यसपटक आयात भएका गाडीमध्ये ५१ किलोवाटदेखि १०० किलोवाटसम्म क्षमताका गाडीको सङ्ख्या सबैभन्दा धेरै छ। ५१देखि १०० किलोवाटका ३,१९१वटा गाडी आयात भएका छन्। विद्युतीय गाडीमा दिइएको भन्सार छुट तथा अन्य करमा समेत कमी भएकाले उपभोक्ताको आकर्षण बढेको छ। पछिल्लो समय नेपाल विद्युत प्राधिकरण सहित विभिन्न ब्रान्डका गाडीका नेपाली डिलर र निजी कम्पनीले पनि चार्जिङ स्टेसन बनाइरहेकाले विद्युतीय गाडीको चार्जिङमा समेत सहज भइरहेको छ।